साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई डबल प्लेटको प्यान्ट कटिङ गरेर देखाउन जाँदैछु र यो भिडियो तपाईले हेर्नुभयो भने अरू भिडियो हेर्ने आवश्यक पर्दैन। र यो भिडियोमा मैले फुल डिटेलको साथमा सानो सानो कुराहरू एक्सप्लेन गरेको छु र यो भिडियो हेरेर तपाईले साथ दिनुहोला। नमस्कार, म हरिबहादुर परियार र स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल हरि टेलरिङ स्टुडियोमा। हाम्रो च्यानलबाट तपाईहरुले कोट कटिङ, सर्ट कटिङ तथा विभिन्न किसिमका कटिङ तथा सिलाइका भिडियोहरू हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको एउटा नयाँ भिडियोतिर।
अब तपाईले यो नाप अनुसारको यसको कटिङ गरेर देखाउन जाँदैछु म। र हाफ इन्ची हामीले बेल्टको लागि छोड्नेछौँ। यो यसको लम्बाइ 37.5 इन्ची छ। 37.5मा तपाईले हाफ इन्ची कम राखेर यसको नाप लिनुहोला यसरी। अब यो मार्कालाई हामीले सिधा गर्नेछौँ यहाँनिर। यो सिधा गरिसकेपछि अब यसको हामीले फोल्ड गर्नको लागि तल मोडीलाई फोल्ड गर्नको लागि हामीले 2 देखि 2.5 इन्चीसम्म यसको मार्जिन राख्नेछौँ। यसरी तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले कति राख्ने हो त्यो हिसाबले राख्न सक्नुहुनेछ। अब हामीले यहाँदेखि सबभन्दा पहिले घुँडाको लागि मार्का राख्नेछौँ। घुँडा यहाँदेखि यसरी नाप्नुहोला। नाप्दाखेरि 19 इन्चीमा यसको घुँडाको मार्का लगाउनुहोला। यो मार्कालाई पनि हामीले सिधा पार्नेछौँ। अब चाहिँ हाम्रो यो मार्का लगाइसकेपछि हामीले यसको आसनको लागि मार्किङ गर्नुपर्ने हुन्छ। आसन 24.5 इन्ची रहेको छ। यो नाप लिनुभन्दा पहिले तपाईँले जुन प्यान्टको नाप लिनुहुन्छ त्यस बेला सही तरिकाले आसनको नाप लिनुहोला। त्यसपछि हामीले यसको यसरी नाप्दाखेरि 3 इन्ची हामीले माइनस गर्नुपर्ने हुन्छ। यहाँदेखि 3 इन्ची माइनस गरेपछि त्यसलाई ठ्याक्क 24.5लाई दुई भाग गर्दाखेरि 12.25 इन्ची आउँछ। 12.25लाई यसरी राख्नुहोला, 3 इन्ची माइनस गरेर यसरी। त्यसपछि यसलाई मार्किङ गर्नुहोला। कुनै पनि प्यान्टको साइजमा तपाईँले नाप लिँदाखेरि यही फर्मुला प्रयोग गरेर लिनुभयो भने सबभन्दा सजिलो हुनेछ। र यहाँदेखि हामीले एउटा मार्का लगायौँ। अब हाम्रो यहाँ थाईको लागि मार्का लगाउनु पर्ने हुन्छ। थाईको मार्का 24.5 इन्ची रहेको छ र 24.5लाई हामीले यसरी दुई भाग गर्दाखेरि 12.25 इन्ची आउँछ। 12.25 इन्चीलाई यसरी फोल्ड गरेर बिचमा एउटा सेन्टरको पोइन्ट राख्नेछौँ। त्यसपछि यो मार्कालाई हामीले सेन्टर पोइन्ट राखेर यसरी बिचमा राख्नेछौँ। त्यसपछि मोडीमा पनि सेन्टर पोइन्ट राख्नेछौँ बराबर हिसाबले सिधा। त्यसपछि अब यसको मोडी रहेको छ 16 इन्ची। 16 इन्चीलाई हामीले दुई भाग गर्दाखेरि बिच सेन्टर पारेर दुई भाग लगाउनेछौँ। 8 दुना 16 हुन्छ। त्यसपछि यसरी हामीले यो बिचको इन्ची टेपलाई इन्ची टेपको भित्रतिर पर्ने गरेर यसरी मार्किङ गर्नेछौँ। यो हाम्रो घुँडाको फिक्स नाप आउनेछ। त्यसपछि अब हामीहरूले यसरी नाप्नेछौँ घुँडा। यसरी घुँडा नापिसकेपछि घुँडाको मार्किङ गरिसकेपछि अब यसले स्केलको सहाराले हामीले यसको स्केलको सहाराले यसको सेप दिनेछौँ। यस प्रकारको स्केलले तपाईँले यसरी सेप दिनुहोला। यसरी दुवैतिर हामीले यसको सेप दिनेछौँ। बडी पार्टको लागि सेप दिनेछौँ। तपाईँले प्यान्ट कटिङको लागि यस प्रकारको स्केलको प्रयोग गर्नुहोला। त्यसपछि यसलाई हल्का क्रस गरेर यसको मार्किङ गर्नेछौँ। हाम्रो यहाँनिर कम्मर रहेको छ तपाईँको 34.5 इन्ची कम्मर रहेको छ। अब हामीले यो हिसाबले यहाँनिर अब यसको कम्मरको निशान लगाउनेछौँ। यो भागदेखि 1.5 इन्ची यसरी यो साइडतिरबाट तपाईँले 1.5 इन्चीमा यसरी मार्का लगाउनु होला। अब यसलाई सिधा गरौँ पहिले। त्यसपछि अब हामीले यसमा प्लेट राख्नको लागि यहाँदेखि 2.5 इन्ची हाम्रो प्लेटको भाग छोड्नेछौँ। 2.5 इन्चीमा हाम्रो प्लेट रहनेछ 2.5 इन्ची जति। त्यसपछि यहाँदेखि कम्मरको भाग राख्नेछौँ। 2.5 इन्ची पछि 34.5 इन्चीलाई हामीले 4 भाग गर्नेछौँ।
4 भाग गर्दाखेरि 8.5 प्लस 1 लाइन जति आउँछ। र यसरी यो स्केलको सहाराले तपाईले यसरी यसको मार्किङ गर्नुहोला। यो बिच सेन्टरलाई हामीले यहाँनिर यसरी इन्ची टेप राखेर यसको सिधा पोइन्ट राख्नेछौँ। यो हाम्रो मेन लाइन रहनेछ। त्यसपछि 1.5 इन्ची तपाईले 1.25 इन्ची यहाँनिर, त्यसपछि फेरि 1 इन्ची छोड्नुहोला, त्यसपछि फेरि 1 इन्ची हाम्रो
प्लेटको लागि यहाँ 1.25 इन्ची, 1 इन्ची, त्यसपछि फेरि 1 इन्ची, यसरी गर्दाखेरि हाम्रो 2.5 इन्ची यहाँनिर कभर रहनेछ, जुन प्लेटले कभर गर्नेछ। त्यसपछि अब हाम्रो यसलाई सिधा स्केलले यसको मार्किङ गर्नेछौँ। यो मार्कालाई सिधा गर्ने, त्यसपछि यसलाई क्रस गर्ने, यो हाम्रो अगाडिको प्लेट रहनेछ, फेरि यसलाई सिधा गर्ने र फेरि यसलाई क्रस गर्ने, यो हाम्रो दोस्रो साइडको प्लेट रहनेछ। यसरी हामीले यहाँदेखि हाफ इन्ची जति डाउन गर्नेछौँ। पेटको लागि अगाडिको सेप दिनको लागि हामीले हाफ इन्ची डाउन गर्नेछौँ। त्यसपछि 2 इन्चीमा हाम्रो पकेटको मुख राख्नेछौँ। त्यसपछि 6.25 इन्ची तल र यसको पकेटको लागि मार्किङ गर्नेछौँ। यसरी हाम्रो अगाडिको फ्रन्ट पार्टलाई यसरी कटिङ गर्नेछौँ र यहाँदेखि यसको गोलाइ रहनेछ यस प्रकारले। त्यसपछि 2.75 इन्ची लगभग तपाईँले यसरी यहाँनिर यसको जिपरको लागि हामीले मार्किङ गर्नेछौँ। अब यसको कटिङ गरेर त्यसपछि हाम्रो पछाडिको भागलाई पनि कटिङ गरेर देखाउनेछु। र तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट गर्नुहोला। र भिडियो यो हाम्रो च्यानलबाट कटिङ तथा सिलाइका भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यसको लागि भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि। अब हाम्रो पछाडिको भागलाई कटिङ गर्न जाँदैछु म। यो हाम्रो फ्रन्ट पार्ट कटिङ गरिसकेपछि यो पछाडिको भागलाई हामीले यसरी बिछाएका थियौँ कपडा र अगाडिको भागलाई हामीले घुमाउनेछौँ। यसरी फर्काइसकेपछि यसलाई बराबर हिसाबले यसको साइज मिलाएर राख्नुहोला। यसलाई मिलाइसकेपछि अब हामीले यसको मार्किङ गर्नेछौँ। तपाईँले सिधा स्केलले 2 लाइन जति क्रस गरेर तपाईँले यसको क्रसिङ गर्नुहोला। यसरी मार्काहरूलाई, यो मार्कालाई हामीले एक एक गरेर क्रस गर्नेछौँ। अब चाहिँ यहाँनिर हाम्रो ब्याक पार्टलाई तपाईँले यहाँदेखि 1.25 इन्ची माथि तपाईँले यसको मार्किङ गर्नुहोला। 1.25 इन्ची माथि उठाउनुहोला पछाडिको भाग। अब चाहिँ हाम्रो मोडीको लागि हामीले 1.5 इन्चीमा यसरी मार्का लगाउने, पछाडिको भाग 1.5 इन्ची, 1.5 इन्चीमा एक लाइन प्लस गर्नुहोला। यहाँनिर 2.25 इन्ची राख्नुहोला। अब यो राखिसकेपछि हामीले यस्तो खालको स्केलले यसलाई सेप दिनेछौँ। एकदम सजिलो तरिकाबाट तपाईँलाई मैले यो प्यान्टको कटिङ गरेर देखाउन जाँदैछु। अब यो मार्का लगाइसकेपछि अब हाम्रो 34.5 इन्ची यसको कम्मर रहेको छ, हाफ इन्ची सिलाइको लागि छोड्नेछौँ। त्यसपछि 34.5लाई 4 भाग गर्दाखेरि 8.5 प्लस एक लाइन प्लस हामीले यहाँनिर 0.75 इन्ची हामीले लुजिङको लागि छोडेका छौँ, जुन डट आउनेछ। त्यसपछि यहाँनिरबाट तपाईँले हिपलाई पनि 4 भाग गर्नुहोला, हिप जति छ त्यसको 4 भाग गरेर यसरी यसको मार्किङ गरेर यसको सेप दिनेछौँ यसरी। अब यहाँनिर यसलाई गोलाइ दिनेछौँ, यो पछाडिको हाम्रो गोलाइको लागि भाग आउनेछ। अब हामीले यसलाई नापेर हेर्नेछौँ। नाप्दाखेरि 3 इन्ची यसरी छोड्नुहोला, 3 इन्ची जुन हाम्रो कटिङको भागदेखि, त्यसपछि फेरि यहाँदेखि नाप्नुहोला। हेर्नुहोस् करेक्ट हाम्रो फिक्स आउनुपर्ने हुन्छ यहाँनिर। अब चाहिँ यसको कटिङ गरेर मैले यसको पछाडिको पकेट कसरी राख्ने त्यो पनि म सिकाउन जानेछु। र अब सबभन्दा पहिले यसको कटिङ गरौँ।
पछाडिको पकेट राख्दा 2.25 इन्चीमा यसरी मार्का लगाउने, त्यसपछि 5.25 इन्चीमा पछाडिको पकेट राख्नेछौँ र बिचमा सेन्टर पारेर यसको डटको लागि मार्का राख्नेछौँ। तपाईले सिधा पकेटको मैले मार्का लगाएर देखाइसकेको छु र तपाईले यसैमा पनि डबल प्लेटवालामा पनि तपाईले क्रस पकेटको मार्का लगाउन चाहनुहुन्छ र क्रस पकेटको मार्का कसरी लगाउने त्यो हेर्न चाहनुहुन्छ भने त्यो पनि म यसमा देखाउन जाँदैछु। यसैमा तपाईले क्रसको पकेट कसरी लगाउने त भन्दाखेरि यहाँ हाम्रो यो जुन मार्का छ, हामीले मार्का लगाएको ठाउँबाट यहाँदेखि 2.25 इन्ची भित्र यसरी मार्का लगाउनु होला एउटा। त्यसपछि यहाँदेखि हामीले कसरी 7 इन्चीमा तल एउटा मार्का लगाउनु होला र यसरी क्रस गरेर तपाईले यसको मार्किङ गर्नुभयो भने तपाईको क्रस पकेट पनि यसैमा बन्नेछ। सिधा पकेट बनाउनु चाहनुहुन्छ भने पनि तपाईले सिधा पकेटको लागि पनि मैले 2 इन्ची तल झारिदिएको थिएँ र 6.25 इन्चीमा यसरी मार्का लगाएको थिएँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला र फेरि अर्को नयाँ भिडियोमा तपाईलाई सँग भेट गर्ने बाचा गर्दै आजको लागि यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।